खाना खाएर अब चाहिँ हामी भोजपुरलाई बिदाई गर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ निस्किन्छौँ। भाइले चाहिँ बाइक स्टार्ट गर्दै हुनुहुन्छ होइन। त्यो अब यहाँबाट घर चाँडो चाँडो कतिखेर पुगौँ जस्तो भइरह नि त, त्यो भएर चाहिँ अब हामी लाग्यौँ। केही त छुटेन नि भाइ। ल लाग्यौँ गाइज, अब चाहिँ हामी भोजपुरबाट।
सो हामी चाहिँ भोजपुर बजारबाट अब हाम्रो भनौँ न घर भएको ठाउँतिर जाँदैछौँ। यो चाहिँ हो हिले भन्ज्याङ। हामी चाहिँ भनौँ न श्यामशिला हुँदै चाहिँ खासै भिडियोहरू बनाउन पाइएन। सो यहाँ आएपछि चाहिँ मलाई चट्ट याद आयो होइन। यहाँबाट चाहिँ अब करिब करिब नजिकै छ। अहिले चाहिँ हामी छौँ हिले भन्ज्याङ कटेर। यहाँ चाहिँ एकदमै धेरै चिसो हुन्छ, मौसम पनि एकदमै धेरै चिसो भइरहन्छ सदाबहार जसो नै होइन। त्यस पछाडि हिले भन्ज्याङ पश्चात चाहिँ अब हामी आइपुग्यौँ फाइनली प्याउली बजार। यहाँनिर चाहिँ हाम्रो घर छ होइन। यो चाहिँ हाम्रो प्याउली बजार। यहीँबाट चाहिँ हामीले चाहिँ एससी दिएर, मतलब भनौँ न एसएलसी हुन्थ्यो हाम्रो समयमा, एसएलसी दिएर चाहिँ हामी यहीँ प्रायः म्याक्सिमम् जस्तो चाहिँ हाम्रो भनौँ न बजारहरू आउने ठाउँ चाहिँ यहीँ पनि हो।
सो फाइनली गाइज हामी चाहिँ आइपुग्यौँ हाम्रो डेस्टिनेसन प्याउलीमा। अब यहाँबाट मम्मी बुवा चाहिँ तल बस्नुहुन्छ, हाम्रो घर अलिकति अगाडि छ। सो तर हामी चाहिँ यहाँ अब आज तलै मम्मी बुवा भएको ठाउँमै जान्छौँ, किन भन्दा मम्मी बुवा चाहिँ तल बस्नु तल हुनुहुन्छ नि त, त्यो भएको भएर अलिकति तल बेसीमा जान्छौँ। दाइहरूको घर चाहिँ यहीँ नजिकै हो होइन। र हामी चाहिँ यहाँनिर हुर्केर बढेर पढेर यहीँबाट हो काठमाडौँ गएको चाहिँ खासमा हामी होइन। अनि चाहिँ हामी फाइनली छौँ प्याउली बजारमा, यो फाइनली भोजपुरमा। र हाम्रो यो चाहिँ घर बन्दैछ, फिनिसिङ हुन बाँकी छ। देख्न सक्नुहुन्छ यहाँ तल चाहिँ 2 तला 3 तला चाहिँ पुरिएको हुन्छ गाउँघरतिर। काठमाडौँतिर हुनु भने चाहिँ तपाईँको यो माथि
रोडबाट हेर्दाखेरि एक तला, यहाँ तिन चार तला।
त्यही त भनेको पुरै उ देखिन्छ क्या, कम देखिन्छ। त्यो भएको भएर चाहिँ यहाँनिर तपाईँको चाहिँ फिनिसिङ हुन बाँकी नै छ। प्लस भाइ चाहिँ फर the first time आउँदै हुनुहुन्छ यहाँनिर। अनि यहाँबाट देखिने दृश्य चाहिँ तपाईँको हाम्रो मम्मीहरू चाहिँ होइन, हाम्रो मम्मीहरू चाहिँ उहाँ पर बस्नुहुन्छ। किन भन्दा मम्मीहरूलाई यहाँ बस्नु भन्दाखेरि चाहिँ खासै मान्नुहुन्न, काठमाडौँ नि बस्न मान्नुहुन्न, त्यहीँ रमाइलो अरे। मम्मी भन्दा नि बुवा चाहिँ त्यहाँ बस्न रुचाउनुहुन्छ। र सो त्यहाँ भएर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ मर्मत कार्य भइरहेछ, अनि बनाउने बाँकी छ। त्यसपछि यही हो भाइ, अब भेनाजुहरू जन्मेको ठाउँ कस्तो लाग्यो त भनिदिनु त ल।
रमाइलो रहेछ शान्त।
ठाउँ चाहिँ रमाइलो हो, शान्त, जस बस्न सकिन्छ। मतलब काव्या दिव्या पनि यहाँ चाहिँ भए बस्छु टाइपको भन्छन् होइन, किनभने रमाइलो। यस स्कुल सिस्कुल हस्पिटल सबै कुराहरू त्यो त देखेको हस्पिटल हो, अनि नजिकै हो। र हामी चाहिँ यस्तो अब पछि जाँदा धरान जाने बाटो यो होइन, यो बाटो आएको भने चाहिँ हामी नजिकै सिमाना एकदमै धेरै धनकुटाको सिमाना एकदमै नजिक पर्छ। यताबाट चाहिँ हामी चाहिँ यो बाटो आएको भएर यताबाट घुमेर आएको भएर अलिकति टाढो पर्छ, त्यो चाहिँ देख्न सक्नुहुन्छ। फाइनली हामी आइपुग्यौँ हाम्रो यहाँबाट चाहिँ अब करिब भनौँ न तल मम्मी बुवाहरू बसेको ठाउँ चाहिँ 15-20 मिनट जति पनि लाग्दैन लाग्न त, तर पनि अब बाटो अलिकति अप्ठ्यारो छ त्यतातिर। त्यो भएको भएर चाहिँ त्यहाँ पुग्छौँ र मम्मी बुवालाई चाहिँ भेट्नुपर्ने हुन्छ। अनि अब चाहिँ हामी यहाँबाट लाग्छौँ होला।
फाइनली हामी चाहिँ आइपुग्यौँ हाम्रो घर। पानी पर्न लागेको छ, देख्न सक्नुहुन्छ। यो दुईवटा चाहिँ हाम्रो घर हो होइन। हामी यहाँबाट भाइ चाहिँ अगाडि अगाडि सर बाइक लिएर गइसक्नुभयो। सो यहाँनिर चाहिँ चराचुरुङ्गी गरा छ। यो चाहिँ हाम्रो मिल होइन। त्यसपछि चाहिँ यहाँनिर चाहिँ बुवा मम्मी बस्नुहुन्छ। हामी माथि घर देखाएको चाहिँ उतो माथि चाहिँ बजार, प्याउली बजार हो। त्यहाँबाट चाहिँ यहाँ मम्मी बुवा चाहिँ यहाँ तर बेसी घरमा बस्नुहुन्छ। यो चाहिँ रोड बाटो होइन। यहाँनिर चाहिँ बाटो यस्तै भए पनि जस गाडीहरू हिँड्छ, अटोहरू हिँडिरहेको हुन्छ डेली जस्तै होइन। बुवा आमालाई चाहिँ सजिलै छ। हाम्रो स्कुल देख्न सक्नुहुन्छ, पानी पर्ला पर्ला जस्तो भएको छ। अब चाहिँ हामी आइपुग्यौँ घर र यो रहेको छ हाम्रो घर। यता यता जाने मकैहरू देख्न सक्नुहुन्छ। मकै बारीमा चाहिँ पुरै मकै फलेर, मतलब मकै यति ठुलो भइसकेछ, यति ठुलो बनाइसक्नु भएछ। र यी घाम यहाँनिर चाहिँ पानी पर्न लागेको छ। र अहिले चाहिँ हामी आइपुग्यौँ फाइनल्ली हाम्रो मम्मी बुवा बसेको घर। ल यो चाहिँ हाम्रो घर हो होइन। ल सक्नुहुन्छ, यो चाहिँ हाम्रो घर। ल
फाइनली हामी चाहिँ आइपुग्यौँ यहाँनिर घर। दाइ यहाँ हुनुहुन्छ होइन, बुवा आइपुग्नु भयो।
दुध झुन्ड्याएको ठाउँमा झप्पै।
यहाँनिर चाहिँ बुवा हुनुहुन्छ। ल ढोक गरे बुवा, ल ल ढोक गरे, ल ढोक गरे बुवालाई, बुवालाई ढोक गरे होइन।
ल ल ल ल ल भाग्यमानी लु लु म यहाँ उ गरिदिनु
आमा कता हुनुहुन्छ? यो सो गाइज देख्न सक्नुहुन्छ। फाइनली चाहिँ घर आइपुग्यो।
बनाउने
यो को हो? ए अँ
त्यताबाट नछिर्ने दुध झन्डै एक थाक
ए अँ आउनु आमा, ल के गर्नुहुन्छ आमा? ल यहाँ हुनुहुन्छ हाम्रो आमा, देख्न सक्नुहुन्छ भोजपुरमा। ल ढोक गरौँ, खै खुट्टा ल्याउनु त। ल गरौँ यतातिर दाइ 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 दाइको झोटा ल्याउनु ल। यहाँ हुनुहुन्छ हाम्रो महेश बुदानको बुवा, मेरो ठुलो दाइ। यहाँ नमस्ते दाइ। अनि त्यसपछि चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ फाइनल्ली दुःख गर्दै गर्दै चाहिँ बुवा मम्मी भएको ठाउँमा आइपुग्यो। हुन्छ, जता राखे पनि हुन्छ। ल गाइज, अहिले चाहिँ हामी घर आइपुग्यो। हजुरलाई म एकछिनमा देखाउँछु है त। सो फाइनल्ली हामी चाहिँ आइपुग्यौँ हाम्रो बुवा आमाको किचन, यो रुम, यो चाहिँ तल भयो नै यहाँ देख्न सक्नुहुन्छ होइन। टिभी के चल्छ कि हेर्नुहुन्छ कि हुन्न?
चल्छ, वाइफाईमा लागेको छ।
ए अँ टिभी सिभी हेर्नुहुन्छ, किचन सार्नुभयो।
टिभीको वास्तै छैन, पैसा चाहिँ हाल्नुपर्छ, के हुन्छ।
ए अँ यहाँनिर चाहिँ यो गर्दै हुनुहुन्छ। सो गाइज फाइनली म चाहिँ आइपुगेँ घर। यहाँनिर चाहिँ घरमा आइपुग्नु पनि ठक्कसितले चाहिँ पानी सानी परिराखेको रहेछ होइन। भाइ चाहिँ बाइकमा त्यहाँ राखिरहनु भएको छ। र एउटा एकदमै धेरै खुसीको कुरा तपाईँहरूलाई चाहिँ अब कतिजनाले थाहा नै होला, म ठक्कै घर पनि आइपुग्नु, बुवा मम्मीसँग पनि भेट्नु होइन। र म यस्तो ड्रेसेस पनि चेन्ज गरेर बस्नु पनि। र हाम्रो चाहिँ युट्युबमा 200K family पुग्नु भएको छ। सो सबैजनालाई thank you so much, जसले हामीलाई चाहिँ माया गरेर माया साथ दिएर चाहिँ 200K पुर्याइदिनु भयो। सबैजनालाई चाहिँ thank you so much. हाम्रो आमा यहाँ हुनुहुन्छ, आमा यहाँ आउनु त, यहाँ आउनु त। हाम्रो आमा चाहिँ यहाँ नै गरेर बसिरहनु भएको छ होइन। हाम्रो चाहिँ भोलि यहाँनिर भनौँ न देवालीको पूजा छ। ए यहीँ छ र पानी परिरहेको छ माथि चाहिँ। भाइ आउनु है खाजा खानु झर्नु। ए आमा, ए हाम्रो आमा चाहिँ देख्न सक्नुहुन्छ होइन, दाल केलाएर बसिरहनु भएको छ है। दाल केलाएर बसिरहनु भएको छ, के को लागि आमा?
खानालाई पकाउनुलाई।
पकाउनलाई। र अनि अरू कुरा हाम्रो घरमा चाहिँ मान्छेहरूको पनि आउने जाने क्रम जारी छ। बहिनीहरू पनि आइपुग्नु भएको छ, त्यो बहिनी पनि आइपुगेको छ। त्यसपछि चाहिँ को को
भोलि अब भोलि त सबै आउँछन्, पर्सि झन् 3 दिन हुन्छ हाम्रो कार्यक्रम।
भोलि कन्टिन्यू हुन्छ होइन। सो धेरैजना चाहिँ अब कन्टिन्यू आउने क्रम चाहिँ जारी छ यहाँनिर आइपुग्न आउँदै हुनुहुन्छ होइन। किन भन्दा दिवाली हो, धेरै वर्षपछि गर्न लागेको। अर्को खुसीको कुरा हो कि दुःखको कुराले हो होइन, पानी पनि आकाशबाट एकदमै घर पनि आइपुग्नु, आकाशबाट पनि पानी आएको छ हेर्नु, वर्षा भएको छ यहाँनिर चाहिँ, कारण के हो थाहा भएन। आमा
यत्रो दिन खडेरी भएको, आज पानी आएको, छोरा बुहारी, छोरा छोरी बुहारी सबै आए।
छोरा आइपुग्नु, पानी पऱ्यो। अनि अर्को कुरा दिव्याका त बुवाहरू त आएनन्, उनीहरूलाई चाहिँ के भन्छ, तिमीहरू किन नआएको भनेर गाली गर्नु त आमा, यहाँबाट गाली गरिदिनु, उनीहरूले हेर्दैछन् यहाँनिर।
अब आएनन्, बच्चा बच्ची छ, सन्तोक मान्नु पर्यो।
सन्तोक मान्नु पऱ्यो होइन।
बच्चा बच्ची छन्, के गर्नु त, टाढो बाटो नजिक भएको किन आएन भन्नु। टाढो बाटो अब बच्चा बच्ची छन्, बच्चा बच्ची हुने मान्छे गाह्रो हुन्छ हिँड्नु, प्लेनमा पनि गाह्रै छ, गाडीमा पनि गाह्रै छ, यहाँ आए पनि गाह्रै छ।
यहाँ आएर पनि गाह्रै छ होइन। ए आमा यसो भन्नुहुन्छ, आमाले नै यसो भनेर रोकेर छ नि त खासमा।
अनि के गर्नु त अनि, अब छँदैछन्, अब दसैँमा आउँछन् छोरा बुहारीहरू।
आमाले नै रोक्नु भएको रहेछ खासमा चाहिँ होइन। ल आमा चाहिँ दाल केलाउँदै गर्नुहुन्छ होइन। म यहाँनिर चाहिँ आइपुगेँ, देख्न सक्नुहुन्छ पानी सानी परिराखेको छ। घर आउनु बित्तिकै एकदमै ठुलो पानी पऱ्यो। अनि यो चाहिँ हाम्रो घर, म तपाईँहरूलाई म घर पनि विशेष रूपमा देखाउँछु। यहाँ चाहिँ अस्ति बुवा आमाले चाहिँ काठमाडौँबाट यहाँनिर घर आउँदाखेरि चाहिँ फोटो लिएर आउनुभएको थियो। हाम्रो बुवा यता आउँदै हुनुहुन्छ बिच्दै। कहाँ बुवाहरू यहाँ पनि आइपुग्नु, पानी पऱ्यो त बुवा, के हो यस्तो?
पानी एकदम चाहिएको छ, पानी आओस्, खुसी छौँ।
हजुर खुसी हुनुहुन्छ?
मकै एकदम सुकेर
ल हामी चाहिँ ठक्कै घर पनि आइपुग्नु, पानी पनि पऱ्यो। अनि त्यसपछि चाहिँ सबैजनाको भेला हुने कार्यक्रम पनि भइरहेछ।
पर्यो भइरहेको छ।
बुवाले चाहिँ यहाँनिर अस्ति उहाँ काठमाडौँ जाँदाखेरि फोटो बनाइदियो फोटो बनाइदियो भन्ने हुनुहुन्थ्यो, ल्याएर चाहिँ यसरी नातिहरूको फोटो राख्नुभएछ यहाँनिर। तपाईँ यहाँ बोलाउनुहुन्छ अरे?
अब अनि कायसँग बोलाउँथेँ, अहिले ओडियादै बोलाउँछु, कतिर शुभश्रीलाई बोलाउँछु, अनि सबैलाई लस्कर देख्न पाउँछु। खुसी छ, म काठमाडौँ बसे जत्तिकै छु।
लु बुवाहरू चाहिँ यहाँनिर आइरहनुको रिजन पनि यस्तो छ, गाउँघरमा होइन यताउता हिँडिरहनुहुन्छ। त्यसपछि चाहिँ भनौँ न यहाँको चाहिँ यहीँनिर चाहिँ बुवाहरूको काम गर्ने बानी भयो नि त आदत, त्यही भएर चाहिँ म त यसरी चाहिँ बुवाले चाहिँ फोटो राख्नुभएछ, कायांश दियांश, त्यसपछि चाहिँ काव्या दिव्या, यो हाम्रो यो बिहेको फोटोहरू बुवाले यसरी लिनुभएको छ।
आदत चाहिँ भयो।
यो हाम्रो आमा बुवा चाहिँ पहिलेको, त्यसपछि घडी राख्नुभएछ। हाम्रो यहाँ हजुरबा हजुर परिवारहरू मात्रै
आफ्नै परिवारहरू सबै छोराछोरी नै ज्यादा आफ्नै छन्, अरू अरूको छैन।
हजुर झन् यहाँ हाम्रो पुरानो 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 फोटोहरू, यहाँनिर दाई बहिनीको बिहे, यो बहिनीहरूको फोटो, अनि त्यसपछि कान्छी दाईहरूको फोटो पुरानो पुरानो, हामी चाहिँ यस्तो थियौँ पहिले होइन।
कान्छी बहिनीको बिहे।
त्यसपछि देख्न सक्नुहुन्छ सङ्कल्प म हाम्रो यो, त्यसपछि भयो होइन यी दाईहरूको फोटोहरू पुरानो पुरानो भइसकेको छ। पानी परेर चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ भोजपुरमा एकदमै धेरै रुद्राक्षको दानाहरू हुन्छ नि त, रुद्राक्षहरू फल्छ आजभोलि चाहिँ। सो त्यही भएको भएर घर पनि आइपुगेको, ठक्रकै पानी पऱ्यो यसरी। अब चाहिँ हामी घरमा मम्मी बुवाहरूसँग भेटेर कुराकानी गर्छौँ। अब सबैजनाहरूलाई चाहिँ हामी चिनाउँछौँ। एकदमै धेरै पानी परेको छ। हाम्रो आमाले यहाँनिर दाल बनाइरहनु भएको छ।
दाल केराउँदै हुनुहुन्छ, पानी पऱ्यो छोडिदिनु आमा।
ल ल अब के हुन्छ।
यो चाहिँ हाम्रो माथिबाट, घरको माथिबाट होइन। त्यसपछि चाहिँ यहाँनिर आएर चाहिँ बाइक चाहिँ सुतिसक्नु भएछ। हाम्रो चाहिँ बेड ए निन्द्रा लाग्यो भाइ, फाइनली आइपुग्यो त काठमाडौँ।
पानी मस्त परेछ, धन्न पानी पर्नुभन्दा अगाडि आइपुग्यो।
टक्क लक्किरहेछौँ हामी त, के हो हजुर लाइन होइन होला, यो सोलर होला, लाइन होला, यो सोलर होला।
ए लाइन आयो? ए म त लाइन कुरेर बसेको यार।
यी भाइ चाहिँ आइपुगिसक्नु भयो बुवाहरूसँग भेटघाट भएर।
ओ बाहिर त टक्कै रमाइलो भइरहेको रहेछ।
बाहिर चाहिँ डेन्जरै पानी परेको छ, देख्न सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ हामी आइपुग्नु पनि यस्तो छ यहाँनिरको माहौल। यो सुन्तलाको रुखहरू, यो रुद्राक्षको रुखहरू, एकदम यताबाट हाम्रो गाउँहरू यसरी देखिन्छ। बुवा मम्मी यहाँ माथि चाहिँ हामी हाम्रो माथिको घर भयो। त्यसपछि चाहिँ यहाँ आउने क्रम हजुर ठुलो पनि पानी पऱ्यो यहाँनिर चाहिँ एक्कासी बाटो हिलो हुन्छ अलिक दिन चाहिँ हामीलाई हाम्रो बाइक थन्किन्छ यतातिर होइन।
ठुलै पो पानी परेछ है, ठुलै पो परेछ त। अब चाहिँ बाटो हिँड्यो
र देख्न सक्नुहुन्छ हाम्रो महेश सुजनहरूले चाहिँ यहाँनिर यस्तोबाट राउटर ए के अरे यो वाइफाई चाहिँ यस्तो हुँदो रहेछ यो एनसेलको। प्लस यहाँनिर चाहिँ यो हाम्रो चाहिँ सबैजना घरको सबैजना भलिबलहरू खेलेर अनि त्यसपछि यो त कति धेरै छ, कता कता छरेको छ अझ मेडलहरू, सिल मेडलहरू चाहिँ टन्नै छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो महेश सुजनको रुम हो खासमा होइन अहिले चाहिँ। त्यसपछि यता नि अर्को रुम छ। हामी चाहिँ घर आइपुग्यौँ यहाँनिर। टक्क पानी पऱ्यो यहाँबाट यसरी हामी चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ हरियाली गाउँ भनेको गाउँ नै हो, अर्ग्यानिक हावा, अर्ग्यानिक पानी होइन, एकदमै धेरै आनन्द आउँछ। यहाँबाट बस्नुको चाहिँ छुट्टै मजा छ। बुवा मम्मीहरू चाहिँ सबै व्यस्त हुनुहुन्छ होला। यतातिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो दाइको छोराहरू सबैजना, तिनजनै दाइको छोराहरू के हुँदैछ?
क्यारम बोर्ड खेल्दै।
के बोर्ड खेल्दै? ए क्यारम बोर्ड खेल्दै हुनुहुन्छ। निशान पनि आइपुगेको छ। निशानको के भ्लग अरे?
एक्साइट
एसआइटी भ्लग पनि बनेको छ कि छैन? भ्लग बन्दैछ।
बनिरहेछ।
मोटाएछ निशान है, निशान मोटाएछ। यी हाम्रो तिनजना दाइको छोराहरू चाहिँ यहाँ मस्त खेल्दै हुनुहुन्छ अर्को रुममा। अनि त्यसपछि चाहिँ पानी परेको छ, पानी परेको छ मस्तसँगले, नखेलेर पनि के गर्नु होइन। र यो चाहिँ हाम्रो रुम भयो सानो, हामी यहीँ सुत्छौँ होला। गुड मर्निङ फ्रम भोजपुरको हाम्रो बुवा मम्मी बस्नुभएको घरमा, भएको घरमा। अहिले चाहिँ यहाँनिर दाइले मिल चलाइरहनु भएको छ होइन। ए झन्डै लडे है। यो चाहिँ देख्न सक्नुहुन्छ हाम्रो भोजपुरको घर बाख्रा पाठा के लड्नु लाग्छ त। यहाँनिर चाहिँ हाम्रो मिल छ, मिल चलाउँदै हुनुहुन्छ होइन। यहाँबाट देखिएको भ्यू चाहिँ हाम्रो घरको बुवा आमा बुवाको काम के अरे बाख्रा खसीहरू यसरी पाल्नुहुन्छ बुवाहरू चाहिँ, यसरी घाँस दिनुहुन्छ। अनि काम आमा बुवाको काम चाहिँ यस्तो खासमा। यहाँनिर उहाँ भाइ पनि भिडियो खिच्दै हुनुहुन्छ होइन। यो चाहिँ हाम्रो एउटा घर, यतातिर अर्को छ होइन। सो देख्न सक्नुहुन्छ बाख्राहरू यसरी। अनि बुवा आमाहरू चाहिँ यहाँनिर यसरी चाहिँ बाख्रा हेर्नुहुन्छ। सुजन चाहिँ आजभोलि सुजनको काम चाहिँ यति यति हेरिदिने अरे अहिले ड्युटी सुजनको चाहिँ यो रहेछ होइन। यहाँ देख्न सक्नुहुन्छ यी बाख्रा खसी। यहाँ देख्न सक्नुहुन्छ हाम्रो नयाँ मान्छे यहाँ उतै देखिसकेको मान्छेको अनुहार पनि यतै छ, आइपुगेछ, यहाँ आइपुगेको छ होइन। भाइ यहाँ हुनुहुन्छ। यहाँनिर बुवाले चाहिँ यहाँ पुरै सजाएर राखिरहनु भएको छ फोटोसोटोहरू छोराछोरीहरूको, नाति नातिनीहरूको। यहाँ हुनुहुन्छ भाइ यसरी। खै बुहारीले लिएर आएन तिमीले?
बुहारी घर रुममा होला।
बुहारीलाई घरमा रुममा राखेर आउँदैछ है।
अब सासूलाई पाला
कतिवटा छ हौ यो?
सासु बुहारी आएको मौकामा घुम्न जानु
19वटा छ।
म परको पर पानीकोसँग बिछोडा छ।
ए
पूजा गर्ने 19 छोरा होला हौ।
पूजाको मौका हेर्नु भएको भए।
छैन। सो गाइस देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो घर। घरबाट चाहिँ हामी यसो गेम सेम खेल्ने, रातभरि स्कुलबाट नआइकन चाहिँ भलिबल क्यारम बोर्ड खेलेर चाहिँ फर्किने जक्सनतिर जाँदैछौँ हाम्रो याम्पाङ चोकमा। त्यहाँ चाहिँ हामी जहिले पनि रात साँझ घाम डुबेपछि बल खेल्न जान्थ्यौँ साथीभाइ। अहिले चाहिँ साथीभाइहरू कोही पनि हुनुहुन्न होइन। एउटा भाइहरू छन्, सानो भाइहरू हुन चाहिँ हामी सानो हुँदाखेरि ठुलो भइसक्यो, अहिले चाहिँ ठुलो भइसकेको छन् उनीहरू। जो आउँदैछन् पछाडि पछाडि, बाहिरमा चाहिँ अगाडि अगाडि। हामीलाई चाहिँ हेलमेट चाहिँदैन यो गाउँघरतिर हेलमेट चाहिँ चाहिँदैन। देख्न सक्नुहुन्छ हाम्रो टोलीहरू चाहिँ यहाँ आउँदै हुनुहुन्छ होइन। कता हो टोलीहरू चाहिँ पछाडि आउँदैछन्, पछाडि टोलीहरू चाहिँ आउँदैछन्। हामी यता यो गाउँले भाइहरूसँग देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ चार चारजना पाँच पाँचजना भइरहेछ होइन। अनि पुरै जक्सन बनाएर हिँडे भलिबल खेलेर। त्यसो गरी गाउँ गाउँका भलिबल प्लेयरहरू चाहिँ यसरी स्ट्रगल गरेको हुन्छ।
सो हामी चाहिँ चोकतिर गएर एकछिन बल खेलेर आएर यहाँ घरमा आएर चाहिँ यसरी हल्का पानी पनि पर्न लाग्यो, त्यही भएर हामी चाहिँ फर्केर घरमा आएर चाहिँ खाजा खाँदैछौँ चाउचाउ बनाएर। हामीले चाहिँ आएदेखिबाट ननस्टप बुवाले हामीलाई चाहिँ दुध दिनुभएको छ बिहान बेलुकै। हामी चाहिँ दुधहरू एकदम अर्ग्यानिक दुधहरू खाएर बसिरहेको छौँ। बलचल खेलेर सबै भाइहरू चाहिँ कोही चोकतिरै छन्, कोही हामी चाहिँ फर्क्यौँ र आएर चाहिँ घर आएर यसरी हामीले चाहिँ खाजा खाँदैछौँ चाउचाउ बनाएर। घरमा आएर अर्ग्यानिक खानेकुरा खानु मन लागेछ, त्यही पनि चाउचाउ तातो तातो खाऊँ न त भनेर चाहिँ हामी चाहिँ चाउचाउ खान थाल्यौँ यहाँनिर। म चाहिँ भोजपुर आइपुगेको, देख्न सक्नुहुन्छ यसरी ठुलो पानी पऱ्यो घर आइपुग्ने बित्तिकै। यो शुभ साइड हो कि शुभ लक्षण जस्तो लाग्यो मलाई चाहिँ होइन। देख्न सक्नुहुन्छ पुरै पानी परेको छ। आएर चाहिँ काठमाडौँबाट आएर फर्स्टचोटि घरमा आइपुगेर भिनाजुको घर सुत्नु भएको छ। भिनाजु भाइ, ए भाइ सपना कस्तो देख्नुभयो, निद्रा लाग्यो?
ए आँखा झिमिक गर्दा चाहिँ बिहान भए जस्तो हुँदो रहेछ।
एकदम टायर्ड भइरहेको थियो नि त होइन। अनि चाहिँ यहाँ मैले भाइलाई पनि बाटामा भन्दै आएको, गाउँमा गएपछि चाहिँ निद्रा लाग्छ मलाई भन्थेँ होइन।
बेलुका दिउँसो पनि सुत्न मन लाग्ने, राति पनि सुत्न मन लाग्ने।
मतलब यहाँनिर चाहिँ एकदमै धेरै मनमा एकदमै गाउँघर भए पनि मनमा शान्ति हुन्छ, त्यस्तो धेरै कुनै टेन्सन हुँदैन नि त। त्यही भएर निन्द्रा लाग्छ मलाई चाहिँ, खासै उसा निन्द्रा लाग्दैन थियो होइन। त्यो भएर चाहिँ भाइ भोजपुर आइपुग्नु भयो फाइनली। धेरैवटा बाटो क्रस गर्दै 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 यहाँ भोजपुरको चाहिँ पहिलो त होइन, घरमा भनौँ न, हाम्रो घरमा चाहिँ पहिलो रात बिताउनु भयो। सो अब हाम्रो चाहिँ आजबाट फेरि ठक्कै पूजा छ, अब हाम्रो चाहिँ देवाली पूजा छ, देवाली पूजा गर्नु पनि पर्ने हुन्छ। सो अब हामी चाहिँ उठ्छौँ, फ्रेस फ्रेस भएर चाहिँ पूजातिर जान्छौँ। यो चाहिँ हाम्रो के अरे देख्न सक्नुहुन्छ भलिबलहरू खेलेर ल्याएको सिल्ड यहाँनिर चाहिँ
यो सब मैले कमाएको भन्नु नमिल्ने।
यस्तो यस्तो होइन। खासमा भन्ने भने यो प्लेयरहरूको जिन्दगीमा यसो सोच्छु होइन, यो सिल्ड मेडल राखेर हुन्छ चाहिँ के हो, मतलब एउटा सम्मान त भयो होइन, तर योले पछिसम्म चाहिँ के गर्ला जस्तो म त कहिलेकाहीँ चाहिँ त्यो सोच्छु क्या म।
सपनामा पनि पुरै मेडल जितेको देख्छ सुत्यो भने त।
मेडल जितेको त्यो हुन्छ नि त। अनि म सुजनहरू चाहिँ यहाँ बसेर पनि स्टिल भोजपुरमा पनि गेम खेल्न, भलिबल भनेपछि जहाँ पनि पुगेको देखिरहेको हुन्छौँ हामीले, उहाँबाट लाइभहरूमा पनि देखिरहेको हुन्छौँ। त्यो भएर चाहिँ सिल्ड मेडलहरू चाहिँ टन्नै छ यहाँनिर। अब अझ हाम्रो त कति धेरै तल पनि छ होइन, दाइहरूको घरतिर पनि कति टन्न छ सिल्डहरू, सिल्ड मेडलहरू छ। सो अब चाहिँ हामी उठौँ बिहानै, आज हाम्रो चाहिँ पूजा पनि छ, अब उठ्नुपर्ने हुन्छ भाइ होइन। अब चाहिँ हामी उठौँ। ल भाइ पनि जुरुकै उठ्नुभयो, सुजनसँग चाहिँ घाँस सार्न झार्न यताउता हिँडिरहनु भएको छ होइन। अब चाहिँ भनौँ न हामी गाउँको अर्ग्यानिक हाम्रो मम्मी बुवाहरूसँग हजुरहरूलाई भिडियो देखाउने नै छौँ। सो यो नै हो हाम्रो सानो गाउँको झुपडी, हाम्रो मम्मी बुवा बस्नुहुने घर, हाम्रो लागि यही एकदमै धेरै ठुलो महल जस्तो आनन्द हुन्छ होइन। सो यहाँबाट देख्न सक्नुहुन्छ बिहान बेलुका चाहिँ रातभरि पानी परेको थियो, अहिले चाहिँ उहाँ तल आमाहरू चाहिँ तल हुनुहुन्छ क्यारे, आमा हो कि को हो होइन, तल हुनुहुन्छ क्यारे। सो अब चाहिँ हामी उठ्यौँ, अब आज पूजा छ भाइ, अब उठ्नै पर्ने हुन्छ होइन। आजबाट चाहिँ पूजासुजा छ, अब पूजाहरू कामहरू सकाएर त्यसपछि चाहिँ हामी के अरे चाँडो चाँडो काठमाडौँ पनि फर्किनु पर्ने हुन्छ। अब वर्ष भनौँ न यहाँको कामहरू सकाएर। ल भाइ रेडी भयो, आउनु चिया सिया खाऊँ भाइ। ल दुध चिया खानु, मम्मीले चाहिँ चिया भन्दा नि दुध, मम्मी बुवाहरू कता उठिसक्नुभयो थाहा छैन। ल यसरी हामी चाहिँ देख्न सक्नुहुन्छ बर्याङबाट झऱ्यो, ए झन्डै लडियो है। ल अब चाहिँ हामी उठ्यौँ यहाँनिर। के भन्ने हुनुहुन्छ यहाँ? ल देख्नुहुन्छ। खोइ आमा बुवाहरू खोइ त यहाँ के हो यो? ल यहाँनिर चाहिँ कुखुरा यसरी राख्नु भएको रहेछ। किन छोप्नु आयो? यसको गुड हो यो? हजुर, ए माथि जानेलाई हो? ए
के अरे?
ए ल माथि जाँदै रहेछ। यहाँ हाम्रो आमा चाहिँ यहाँ हुनुहुन्छ, भान्जो पनि आइपुग्नु भएको छ। ए उहाँ हुनुहुन्छ मेरो कान्छी बहिनी, घरको के अरे मामा भनिदिनु त छोरी, भान्जो, उहाँ चाहिँ मेरो भान्जो, उहाँ चाहिँ मेरो भान्जो। घर चाहिँ
यसरी। अनि हाम्रो किचन, हाम्रो आमा बाबाको किचन, यो चाहिँ हामी खानासाना बनाएर अब चाहिँ भोलिदेखि, अब भरेदेखि चाहिँ यहाँनिर एकदमै धेरै मान्छे चाहिँ आउनुहुन्छ।
फोटो के हाल्नु नडाले।
सो अब चाहिँ हाम्रो यो चाहिँ किचन यहाँभित्र पनि छ। हाम्रो घरबाट यता गएपछि देख्नुहुन्छ हामी चाहिँ मान्छे मात्रै टुइन्छ होइन, हाम्रो ऊ त्यो वासरुम टोइलेट पनि टुइन्छ। तपाईँहरूलाई कतिजनालाई थाहा होला, यो चाहिँ हाम्रो मान्छेहरू पाइन्छ होइन, गोरु लगाएर चाहिँ यतातिर चाहिँ खेती किसान गर्ने, खेती गर्ने चाहिँ गोरुले हो होइन। यो चाहिँ रुद्राक्षको मालाहरू। अनि यहाँ हाम्रो गोठ, मम्मी बुवाको यो चाहिँ एकदमै धेरै प्यारो ठाउँ, किन भन्दा मम्मीलाई बुवालाई दुध दही एकदमै धेरै खान चाहिन्छ नि त, त्यो भएको कारणले चाहिँ बुवाले पाल्नु भएको यो चाहिँ देख्न सक्नुहुन्छ। भैँसी, काली भैँसीहरू हाम्रो दुईवटा पो रहेछ त भैँसी पनि, ओ my God. अनि यहाँबाट यसै खोले पकाउने ठाउँ, यो चाहिँ बुवा मम्मीले यहाँनिर भैँसी पालेर दही दुध एकदमै प्रशस्त दिएर हामीलाई पनि काठमाडौँमा नातिहरूलाई कहिले पनि घिउ टुटाउनु भएको छैन होइन, जहिले पनि घिउ पठाइदिइरहनुहुन्छ उहाँहरूले। अनि अर्ग्यानिक कुराहरू, यहाँ रुद्राक्षको रुखहरू फलेछ, यो चाहिँ मल राख्ने ठाउँ र हाम्रो यो गोठ। यहाँबाट चाहिँ सट्ट बुवाको एकदमै धेरै प्यारो ठाउँ, मम्मीभन्दा पनि बुवा चाहिँ दुधहरू चाहिँ खासै आजभोलि चाहिँ उ गर्नुहुन्छ अरे, दाइले गरिदिनुहुन्छ अरे, बुवा चाहिँ खासै सक्नुहुन्न, त्यही पनि यसो मैसै पार्ने दुधहरू बाउने काम चाहिँ बुवाले गर्नुहुन्छ अरे होइन। त्यो भएर चाहिँ यहाँबाट तलसम्म अब खेतबारी तपाईँहरूलाई गाउँघरतिर यस्तै हो होइन, टन्नै खेतबारीहरू छन् यतातिर हाम्रो चाहिँ। अनि हाम्रो भनौँ न मान्छेहरू पाइन्छ क्या काम काम गर्नलाई चाहिँ। सो त्यो भएर यी दाउरा बालिन्छ। यहाँनिर चाहिँ टन्नै हाम्रो सुन्तलाको बगैँचा थियो पहिले चाहिँ, अहिले चाहिँ मासिएछ सुन्तलाको बगैँचा चाहिँ मासिएछ। अनि हामी चाहिँ आउँदै पछि एकदमै धेरै मिस गर्ने भनेको चाहिँ यहाँनिर सुन्तलाहरू थियो, एकदमै धेरै चढेर खान्थ्यौँ होइन, तर अहिले चाहिँ सबै मासिएछ। अब केही भयो होला नि त, मऱ्यो होला, सुक्यो होला, केही भएर चाहिँ सुन्तला मासिएछ। र यहाँबाट चाहिँ अहिले अस्ति नै हाम्रो चाहिँ के भएको थियो यहाँनिर बिएसए के समथिङ के भएको थियो, त्यसको चाहिँ अहिलेसम्म पनि स्टिल यो चाहिँ रहेछ। र हाम्रो चाहिँ यो आँगन भन्छ, आँगन भयो यो। यहाँनिर चाहिँ बहिनीहरू आइसक्नु भएको छ र यहाँ भाउजू महेश सुजनको मम्मी डुल्दै हुनुहुन्छ यता र उता होइन, पानी पर्न लागेछ। ऊ लु दुध खान आउनु ल, उहाँ भाइ चाहिँ माथि हुनुहुन्छ। भाइलाई चाहिँ दुध दही नखाने मान्छेलाई यहाँनिर बुवाले भाउजूहरूले चाहिँ दुध खाने एकदम बानी बनाइसक्नु भएको छ। आउनु आउनु भाइ, ल दुध खान आउनु ल। भाइ अहिले ल ल आउनु त, ल यता आउनु ल। भाइ चाहिँ उहाँ माथि सुत्नु भयो यहाँ, ल देख्न सक्नुहुन्छ। भाइ पनि आउनुभयो यहाँनिर दिदी भैयाजूको घर। अनि के अरे दिदी भैयाजूको घर आएर चाहिँ यहाँनिर दुध नखाने मान्छे दुधै खान एकदम बानी पर्नु भएको छ होइन। ल ब्रस र माछा मासी खान बिर्सिनुहुन्छ उहाँले। खानु किन बिर्सिनु, आजदेखि मासु नै मासु हुन्छ अरे झन् यहाँ, होइन आमा? ए आमा हो कि होइन? बिहानै हामीलाई चाहिँ चियाको रूपमा अङ्कल र मामालाई चाहिँ दुध ल्याउँदैछ होइन। हामी चाहिँ यसरी चियाको सट्टामा दुध खान्छौँ, बुहारीको खाँचो पऱ्यो जस्तो देख्दैछ होइन।
घरमा बुहारीको खाँचो पऱ्यो हौ बुहारीले भ्याउनु पर्ने।
सुजनलाई गाह्रो पर्दो रहेछ होइन।
सुजन भान्जालाई गाह्रो छ यार, बाहिरको काम पनि आफै, घरको काम पनि आफै यार, कहाँ कहाँ भ्याउनु।
सो अब हामी चाहिँ चियाको सट्टामा गाउँ आएपछि एक गिलास दुध खान्छौँ अनि दिनको सुरुवात गर्छौँ। के छ भान्जो? भान्जो के गर्नुभयो? टिटिट हो? टिटिट हो? ए टिटिट, ल टिटिटमा जानुपर्छ हस्, टिटिटमा ल।
कहाँबाट पार्छ?
उहाँ के ल है ल तिमी पनि नहो है ल, माथि पूजामा जानुपर्छ आज, रेडी भएर। र यताबाट चाहिँ देख्न सक्नुहुन्छ होइन, यो चाहिँ हाम्रो घरको बाहिरपट्टि हो। अनि हाम्रो चाहिँ पानी एकदमै धेरै प्रशस्त छ यहाँनिर चाहिँ। पानीको चाहिँ भनौँ न उहाँ यो माथि देखिएको चाहिँ हाम्रो त्यो प्याउली बजार, माथि पनि घर छ हाम्रो चाहिँ। अनि यो चाहिँ हाम्रो के अरे धारा, यो एकदमै धेरै काव्या दिव्याले पनि मिस गर्छ। हाम्रो चाहिँ धारा ननस्टप आउँछ। यो चाहिँ यहीँ नजिकै मूल छ, त्यहीँ पर मूल छ है, देख्न सक्नुहुन्छ। यी पानी यसरी चाहिँ ननस्टप पानी आउँछ है। यतातिर घरहरू छन् होइन। यो पानी चाहिँ हाम्रो एकदमै धेरै मिस गर्ने भनेको चाहिँ यहाँ चाहिँ पानी हो, एकदमै धेरै मिठो पानी ननस्टप आइरहन्छ। यो चाहिँ अलिकति मकैलाई धेर भएर पानी पऱ्यो नि त हिजो, त्यही भएर चाहिँ हामीले यसरी थुनिदिनु भएको रहेछ उहाँहरूले होइन, बुवा मम्मीले। अनि यहाँनिर चाहिँ ठुलो ढुङ्गा, हामी चाहिँ यहाँ लुगा धुन्थ्यौँ बिहान, जहिले स्कुल जाने बेलामा चाहिँ नुहाइधुवाइ गरेर स्कुल जान्थ्यौँ। अनि यहाँ के अरे
यतातिर पुसअप सेटअप गरेर लाउरे बन्छौँ भन्ने हाम्रो सपना हुन्थ्यो होइन। र त्यही भएर चाहिँ यहाँ चाहिँ पहिले खासमा भन्नुहुन्छ भने यो चाहिँ के हो भने तपाईँहरूलाई थाहा हुनु होला होइन। घोडा हाम्रो चाहिँ हाम्रो कतिजनालाई सायद यतैको हुनुहुन्छ भने हाम्रो गाउँघरमा हामीलाई चिनिने माध्यम भनेको पनि होइन, हाम्रो सन्तान हामीलाई चिन्ने भनेको तिमीहरू कसको छोरा हो भनेर एउटा चिन्ने एउटा गाउँघरतिर चलन हुन्छ नि, त्यो भनेको चाहिँ हाम्रो घोडावाल हो क्या हामीलाई चिन्ने चाहिँ। अब मैले भनिदिइहालेँ हामी घोडालको छोरा हो भनिसकेपछि चिन्थ्यो। रिजन भनेको चाहिँ हाम्रो पुर्खादेखि नै सबैजनाले घोडा पाल्नु भएको थियो अरे। स्टिल एक वर्ष अगाडिसम्म हाम्रो यहाँ घोडा थियो, आफै कुकुरले टोकेर समथिङ के भएर चाहिँ घोडा मऱ्यो नि त, त्यो भएको भएर चाहिँ हाम्रो यो घोडा भन्ने तबेला हो होइन। तबेला यो चाहिँ हाम्रो घर, हाम्रो भोजपुरको घर, मम्मी बुवा बस्नुभएको घर, यो घोडा बान्ने तबेला, यो हाम्रो दुईवटा घर। म यहाँ मान्छे चाहिँ घर चाहिँ ठुल्ठुलै छ, सानो बेलामा चाहिँ घर एकदमै धेरै ठुल्ठुलो लाग्थ्यो, तर मान्छे धेरै हुनुहुन्थ्यो, मतलब सबैजना हुन्थ्यो नि त, रमाइलो हुन्थ्यो। अहिले मान्छे कम हुनुहुन्छ, बुवा मम्मी दाईहरू हुन्छ, सुजन महेश अब कहिलेकाहीँ बस्ने हो, उनीहरू बाहिरतिर हिँड्ने गर्छ नि त, त्यो भएको भएर चाहिँ घर के शून्य शून्य जस्तै हुन्छ। त्यही पनि मम्मी बुवालाई चाहिँ एकदमै धेरै यहीँ बस्न मन पराउनुहुन्छ। र यहाँनिर हाम्रो योनिर देखिएको चाहिँ यो मिल छ, यहाँ बिहान बिहानै दाइले मिल चलाउनुहुन्छ, धान कुटाउनुहुन्छ। र यस्तै हो हाम्रो चाहिँ गाउँघर। फाइनली हामी चाहिँ भोजपुर आइपुग्यौँ। एकदमै धेरै रमाइलो छ यहाँको हावापानी होइन, एकदमै धेरै बिहानै घाम लाग्ने, अनि त्यसपछि पानी एकदमै धेरै पानी मिठो। त्यो सबैभन्दा कुरा चाहिँ गाउँको सबैभन्दा मेन विशेषता भनेकै त्यही नै हो होइन। देख्न सक्नुहुन्छ पानी परेर अलिअलि तुसारो लाग्ला जस्तो भएको छ। सो अब चाहिँ हामी फाइनली घर आइपुग्यौँ। यहाँ हुनुहुन्छ हाम्रो भाउजू। कहाँ हिँड्नुभयो भाउजू? घाँस लिन पराल लिन हिँड्नुभयो। उहाँ चाहिँ हाम्रो महेश सुजनको मम्मी घाँस लिन हिँड्नुभयो अरे होइन। भाइ चाहिँ हजुर कान्छा ज्वाइँ,
यता मेरो कान्छा ज्वाइँ, कान्छा छोराहरूको, मेरो ठुलो कान्छा छोराको कान्छा ज्वाइँ आउनु भइरहेछ, यहाँ निम्तो मानिदिन आउनु भइरहेछ।
कान्छा ज्वाइँ
म धेरै खुसी आभारी छु। उहाँले चाहिँ सम्झिदिनु भयो मलाई, खुसी छु। अब यतापट्टि बुहारीको नाता पनि ज्वाइँ छोरी दिएको भए भने
झन् ज्वाइँ ज्वाइँ हुँदै छोरी नै छैनन् बुवा, अब कोही पनि छोरी छैनन् होइन, छोरी चाहिँ सबै सकिहाले।
छोरी छैनन्। अब रेडी हुन्छु म।
बुवा रेडी हुनु है, ल रेडी हुनु, ल तिमीहरू पनि रेडी हुनु,
यो अब नातिहरूलाई पनि नुहाऊ भनेर चाहिँ उहाँ पूजामा लानु खोजेको छु मैले।
ल ल ल रेडी हुनु पऱ्यो ल निशान, ल ल नुहाइधुवाइ गर्नु पऱ्यो। सो अब चाहिँ हामी सबैजना रेडी भएर के अरे पूजामा जानुपर्ने हुन्छ, किन भन्दा म पनि फ्रेस हुनुपर्ने हुन्छ।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।